दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ आज हाम्रो च्यानलमा। र आज फेरि पनि हामीले तपाईँहरूको माझ एउटा विशेष गवाही राख्न प्रयास गरिरहेका छौँ। हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला भनी विश्वास गर्दछौँ। र आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि दार्जिलिङदेखि लाजरस छेत्रीज्यू। उहाँ पास्टर पनि हुनुहुन्छ र सेवकाईमा उहाँ व्यस्त हुनुहुन्छ र अहिले उहाँ नेपालमा चाहिँ आफ्नो नातिलाई दार्जिलिङमा लगेर स्कुलमा भर्ना गराउन आउनुभएको थियो र उहाँसँग भेट भएको कारणले गर्दाखेरि उहाँको गवाही राख्ने हामीलाई इच्छा लाग्यो र अहिले हामी उहाँको गवाही सुन्न प्रयास गर्नेछौँ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
जस्तो तपाईँ नेपाल धेरैचोटि आउनु भएको छ, यो कति पटक हो यसपालि नेपाल आएको चाहिँ तपाईँ?
यो पल्टसम्म तपाईँको 7 पल्ट हुनेछ हजुर।
7 पल्ट।
हजुर।
कस्तो लाग्यो नेपाल?
नेपाल एकदमै रमाइलो लागिरहेको छ है। यहाँको वातावरण अनि यहाँको डाँडाकाँडाहरू यो देखेर अलिक माथि यो जाँदाखेरि चाहिँ यहाँको माउन्ट एभरेस्टहरू, यो हिमालयहरू चाहिँ देखिँदो रहेछ। अनि एउटा रमाइलो चाहिँ के छ भन्दाखेरि यहाँनिर विदेशको हाउजसहरू आउजाउ गरिरहँदो रहेछ। एकदम वातावरण चाहिँ एकदम गुन्जायमान रहेछ यहाँनिर।
हजुर, एकदम धन्यवाद छ। यसपालि चाहिँ हजुर आफ्नो नातिलाई लिएर जानको लागि आउनुभएको होइन त? के विशेष के थियो नातिलाई लिएर जानको लागि चाहिँ?
नानीलाई, हाम्रो यो नातिलाई चाहिँ लानुको यो कारण चाहिँ हुनु त यहाँ पनि स्कुल त पढिरहेको रहेछ है। अनि नाति यो आफैले चाहिँ निर्णय गरेको रहेछ। हेर्दाखेरि चाहिँ अब सानो छ, अन्त हामी एकदमै छक्क यो पऱ्यौँ, किन चाहिँ के भन्छ जाने भनेर। बाजे बोजू, म के भन्छ स्कुल पढ्नुको लागि चाहिँ दार्जिलिङमा आउँछु ल, अन्त मलाई लिनु आउनु नि, म यहाँनिर पढ्दिनँ, म दार्जिलिङमै पढ्छु, त्यहाँ पढ्छु भनेर आयो भन्ने छ।
भनेपछि बाबुलाई चाहिँ दार्जिलिङमै पढ्ने इच्छा छ?
हजुर।
बाबु यता बसेको कति भयो त त्यसो भए?
बाबु बस्नु यो बसेको चाहिँ अब जन्मेको चाहिँ यो 17मा, 2017मा, त्यहाँदेखिको 18मा चाहिँ यहाँनिर आएको थियो है। 18मा आएर फेरि आउजाउ त गरि नै रहेको थियो। अनि एकपल्ट चाहिँ इन्डियाको सिलगढीमा पनि पढेको थियो है। अन्त बाउ चाहिँको त्यहाँनिर यो स्थानान्तर हुँदाखेरि अन्त फेरि यहाँ नेपालमै यो त्यहाँ आएर बसिरहेको थियो। झन्डै 7 वर्ष जति हुनेछ हजुर।
हजुर। जस्तो तपाईँलाई धेरै धन्यवाद छ। अब तपाईँले पनि एकदमै समय लिएर हिजो नै तपाईँ दार्जिलिङबाट चाहिँ यता नेपालमा आइपुग्नुभयो। अब हामी तपाईँको गवाही सुन्न चाहन्छौँ, अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि बताउनुहोस्।
मेरो चाहिँ म चाहिँ क्रिस्चियन यो इसाई परिवारमा जन्मेको हो। मेरो बाजे, बाउको बाबा, बाउको आमा चाहिँ विश्वासी हुनुहुन्थ्यो है। अनि मेरो खास आमा चाहिँ एकदम हिन्दू परिवारबाट, एकदम कट्टर यो हिन्दू भनौँ न, अब ब्राह्मण अब परिवारबाट आउनुभएको रहेछ है। अनि आमाले पनि पछि अब बाबासम्म गएर कति सालमा चाहिँ ब्याप्टिजम चाहिँ लिनुभएको रहेछ। झन्डै हामी यो ठुल्ठुलै थियौँ र के भन्छ मैले पनि त्यहाँनिर देखेँ, किन चाहिँ होला ब्याप्टिजम लिएको होला, कहाँनिर पानीमा डुबेको होला, हामीलाई त्यस्तो प्रकारको ज्ञानै थिएन, किन पानीमा चाहिँ डुबाएको होला भनेर चाहिँ सोच्यौँ हामीले। पछिबाट यो मात्रै क्रिस्चियन परिवारमा अथवा क्रिस्चियनले चाहिँ कसैलाई बिहा गर्दाखेरि पनि बिहाको अगाडि चाहिँ ख्रिस्ट येशूलाई चाहिँ मुक्तिदाता व्यक्तिगत रूपमा चाहिँ अप्नाउनु चाहिँ पर्ने रहेछ भनेर त्यति बेला त्यहाँ बुझेँ मैले है। अनि त्यसरी नै हाम्रो परिवारमा मभन्दा ठुली हाम्रो दिदीहरू हुनुहुन्थ्यो, आमा सँगसँगै त्यहाँनिर ब्याप्टिजम चाहिँ लिएको रहेछ।
जस्तो सुन्नु न, तपाईँको मम्मी अथवा तपाईँको परिवारले होइन चाहिँ क्रिस्ट येशूलाई विश्वास गर्नुको कारण चाहिँ के रहेछ त?
हजुर।
वास्तविक कारण के रहेछ त्यो पत्ता लगाउनु भएको छ हजुरले?
हजुर हजुर। विशेष चाहिँ अब कर पनि लाग्दो रहेछ, किनभने बाजे र बोजू चाहिँ बाबाको आमा र बाबा चाहिँ एकदमै अब क्रिस्चियन परिवारबाट आएको रहेछ है। अनि त्यति त्यति नै बेला चाहिँ अब कसैले त अब सुनाएको रहेछ है, अब तपाईँ पनि अब ब्याप्टिजम चाहिँ लिनुपर्छ आमाहरूलाई भन्नुभयो। अन्त त्यहाँबाट बाउले पनि अब सम्झाएको रहेछ है, अब यसरी चाहिँ बस्नु चाहिँ यो हुँदैन रहेछ है, के न के निर्णय चाहिँ गर्नु ल भनेर है, कि चाहिँ तिमी आफ्नै धर्ममा जानु कि चाहिँ भएन जुन चाहिँ धर्म हामीले अप्नाएको छौँ है, क्रिस्चियन धर्म, इसाई धर्म, तिमी चाहिँ अब आएर चाहिँ ब्याप्टिजम लिनुपर्छ है, यसरी चाहिँ रहनु चाहिँ राम्रो होइन। अन्त त्यसरी इसाई तिमी भयो।
भनेपछि हजुरको बाजेहरूदेखि नै विश्वासी, उहाँको तपाईँको चाहिँ आमाको बाजेहरू चाहिँ पहिल्यैदेखि विश्वासी
हजुर हजुर हजुर,
होइन?
आमाको हजुर हजुर, पछिबाट चाहिँ आमाको के अरे भाइहरू पनि विश्वासमा आउनुभयो भन्ने सुनेको छु मैले।
आमाहरू।
हजुर
हजुर। जस्तो अब एकदमै खुसी लाग्यो तपाईँ एउटा क्रिस्चियन परिवारमा चाहिँ तपाईँ हुर्किनु भयो, त्यसै चाहिँ परमेश्वरको बारेमा तपाईँलाई धेरै बहुत बप्तिस्मा लगायतका धेरै यो धर्म कर्म भनौँ न, क्रिस्चियनहरूको एक प्रकारको धर्म कर्म त हो नि। अब चर्चमा जाने, प्रार्थना गर्ने, त्यसपछि चाहिँ यो बप्तिस्मा दिने कुरा त एउटा धर्म कर्म हो नि त, होइन? अनि अब तपाईँलाई चाहिँ भनौँ न कति उमेर हुँदाखेरि चाहिँ अब यो साँच्चैको विश्वास गर्नुपर्छ जस्तो लागेको थियो तपाईँलाई चाहिँ?
हजुर, मेरो व्यक्तिगत रूपमा चाहिँ है, व्यक्तिगत रूपमा चाहिँ हामी क्रिस्चियन परिवारमा त्यहाँ जन्मेको थियौँ है।
हजुर,
अनि सानो योदेखि नै चाहिँ हामीलाई चाहिँ अब बाइबलको शिक्षाहरू त्यहाँ पास्टरले दिनुहुन्थ्यो हामीलाई। अनि सन्डे स्कुलमा पनि हामीलाई चाहिँ के भन्छ आउनु भन्थ्यो है। अनि सन्डे स्कुलमा पनि बाइबलको शिक्षाहरू, अब कथाहरू, ब्याप्टिजम भन्ने कुराहरू, प्रभु यीशुलाई चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ ग्रहण गर्नु पर्ने भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ शिक्षा दिनुहुन्थ्यो। अनि ब्याप्टिजम भन्ने कुरो चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि हामीले गर्दै आएको हामीले अब कतिवटा भुलहरू यो अब गरेका छौँ है, र पानीले चाहिँ अब यसरी चोखाइन्छ अनि पवित्र हुन्छ भनेर ब्याप्टिजम चाहिँ हामीले चाहिँ लिनु नै पर्ने रहेछ भनेर यसरी त्यहाँनिर बस्नु चाहिँ यो राम्रो यो होइन भनेर हामीलाई चाहिँ शिक्षाहरू चाहिँ दिनुहुन्थ्यो है। हामी चाहिँ दुईवटा यहाँ त कुरो चाहिँ त्यहाँ आयो है, कि तिमी चाहिँ अँध्यारोमै बस्ने कि चाहिँ उज्यालोमा। अन्त मैले भने म त अँध्यारोमा चाहिँ त्यहाँ बस्दिनँ, म चाहिँ उज्यालोमै त्यहाँ बस्छु। यस कारणले गर्दाखेरि तिमीलाई उज्यालो मनपर्छ है, र प्रभु यीशु ख्रीष्टमा आउँदाखेरि चाहिँ अँध्यारोलाई चाहिँ बिल्कुलै छोडिदिनुपर्छ, उज्यालोलाई अप्नाउनुपर्छ। त्यो ख्रीष्ट चाहिँ उहाँ चाहिँ ज्योति हुनुहुन्छ है भनेर भन्नुभएछ।
ठिक छ। अब तपाईँलाई अन्धकार भनेर उहाँले सिकाउनु भयो, ज्योति भनेर उहाँले सिकाउनु भएको रहेछ, तर त्यसको वास्तविक अर्थ त तपाईँलाई थाहा भएन नि। वास्तविक अर्थ चाहिँ के रहेछ? अन्धकारको अर्थ के रहेछ र उज्यालोको अर्थ के रहेछ? तपाईँको उमेर बढ्दै जाँदाखेरि चाहिँ के थाहा पाउनुभयो र तपाईँ अझै विश्वासमा अझै बलियो हुँदै जानुभयो?
अन्धकार चाहिँ एकदमै त्यो चाहिँ पाप हो, पाप रहेछ है। पाप चाहिँ अब यसरी चोर्नु, ढाँट्नु, झुट बोल्नु, हत्या गर्नु, के अरे यो नराम्रो यो व्याख्याहरू त्यहाँनिर बोल्नु, अन्त मान्छेलाई एकदम नराम्रो गालीहरू दिनु, यो एकदमै पाप रहेछ, अन्धकार रहेछ, अन्धकार रहेछ। अनि जब हामीले चाहिँ अब होइन म त अब यो त गर्दिनँ, मैले पाप काम चाहिँ गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, चोर्नु गर्दैन, ढाँट्नु हुँदैन, अब म यो सबै छोडेर चाहिँ म चाहिँ अब उज्यालोमा चाहिँ यो जान्छु है, त्यो चाहिँ अब ज्योतिमा है। अन्त म चाहिँ ज्योतिमा हेर्न चाहन्छु भनेर चाहिँ अब त्यहाँनिर प्रभु यीशु ख्रीष्टमा चाहिँ आउँदा हुन त दुःख रहेछ, कष्ट रहेछ, सङ्कट पनि रहेछ, तर एकपल्ट चाहिँ प्रभु यीशुलाई चाहिँ यो हामीले अप्नाउँदाखेरि चाहिँ अब ज्योति चाहिँ यो साँच्चै नै उहाँमा चाहिँ पाइँदो रहेछ भनेर है, मुक्ति चाहिँ उहाँमा, ज्योति चाहिँ उहाँमा छ रहेछ भनेर हामीले जब सङ्गतिमा गयौँ, बाइबल पढ्यौँ, सेवा कार्यहरू दियौँ, थुप्रै के अरे वक्ताहरूको बाट यही विषयमा चाहिँ हामीलाई सुनाउनुहुन्थ्यो है। र ज्योति चाहिँ ख्रीष्ट यीशु चाहिँ हुनुहुँदो रहेछ। अनि हाम्रो अँध्यारोपनलाई चाहिँ उहाँले चाहिँ हामीले उहाँलाई पक्का हृदयले विश्वास गऱ्यो भने चाहिँ हाम्रो जुन चाहिँ अँध्यारोपनलाई चाहिँ उहाँले हटाउनु हुने रहेछ भनेर।
एकदम धन्यवाद छ। जस्तो यशायाह अगमवक्ताले पनि केही कुरा महसुस गर्नुभएको थियो नि त परमेश्वरले बोलाउँदाखेरि। पहिला त उनले पनि अब कसरी जीवन जिइरहेका थियो त्यो हामीलाई थाहा छैन, तर यशायाह अगमवक्तालाई बोलाउँदाखेरि यशायाह अगमवक्ताले के भन्नुभएको थियो भन्दाखेरि, मेरो जिब्रो तपाईँले शुद्ध पारिदिनुहोस् भनेर परमेश्वरसँग बिन्ती चढाउनु भएको थियो र परमेश्वरले उहाँको जिब्रोलाई ओठलाई पवित्र तुल्याउनु भएको थियो नि त।
हजुर।
तपाईँलाई चाहिँ कति बेला परमेश्वरले तपाईँ सेवकाईमा बोलाएको जस्तो, उहाँको राज्यमा बोलाएको जस्तो, अतै सबै कुरा त्यागेर उहाँको नजिक हुनुपर्छ भन्ने प्रकारको बोलावट कहिले भएको जस्तो लाग्यो हजुरलाई चाहिँ?
उहाँको परमेश्वरको खासमा चाहिँ त्यहाँ बुलावाट चाहिँ यस्तो हो, म चाहिँ एउटा संस्था थियो है, त्यो चाहिँ अब लेप्रेसी मिसन भन्छ है। त्यहाँनिर के भन्छ जानुको लागि चाहिँ अब त्यो चाहिँ भुटान देशमा हो। अन्त मैले चाहिँ सुनेको थिएँ त्यहाँनिर भुटानमा चाहिँ त्यहाँनिर यस्तो मान्छेहरूको खाँचो रहेछ है, जसले चाहिँ त्यो रोगीहरूको चाहिँ सेवा यो गर्नु चाहिँ यो सक्छ है। अन्त मलाई त्यहाँ कसैले भन्यो, तिमी त जवान छौ है, अन्त तिमी त हिँड्नु पनि सक्छौ है, र तिमी जानु त्यहाँनिर भुटानमा गएर चाहिँ लेप्रेसी मिसन एउटा संस्था छ, त्यहाँनिर गएर चाहिँ जोड्नु काम चाहिँ गर्नु हो यो। अन्त त्यति बेला चाहिँ अब तिमीलाई याद हुन्छ यो काम चाहिँ त्यो पैसा रुपियाँको लागि चाहिँ होइन भनेर तिमीले सम्झ, यो चाहिँ एउटा सेवाको काम हो, एउटा बुलावाटको यो काम हो। यस्तो मान्छेहरूको छेउमा चाहिँ गएर चाहिँ अन्त तिमीले चाहिँ सेवा चाहिँ त्यहाँनिर पुऱ्याउनु पर्छ। अनि हुनु पनि हो रहेछ है। त्यहाँनिर हेर्दाखेरि त्यो रोगीहरू एकदमै लाचार रहेछ। त्यो मात्रै नभएर शारीरिक रोग मात्रै नभएर उनीहरूले चाहिँ साँचो परमेश्वरले चाहिँ यो चिनेको चाहिँ रहेन रहेछ। त्यति बेला म मौका पाएँ, साँच्चै नै मलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँ बोलाउनु भएको हो कि होइन भनेर मैले चाहिँ अब उनीहरूलाई है त्यहाँदेखि परमेश्वरको वचनहरू पनि सुनाएँ है। र त्यति गर्दा गर्दा कति यो मान्छेहरू चाहिँ स्टाफहरू चाहिँ 1-2 वर्ष गऱ्यो, यो त नराम्रो रहेछ काम, म त गर्दिनँ भनेर छोडेर पनि गएको छ। म चाहिँ त्यहाँनिर अटुट भएर एकदमै स्थिर भएर है, धेरै प्रकारको बाधाहरू आयो, सामनाहरू आयो, परीक्षाहरू आयो, र पनि 17 वर्ष चाहिँ मैले प्रभुको सेवा त्यसको यो साथमा चाहिँ त्यो लेप्रोसीहरूको कोढीहरूको यो सेवा त्यो गरेँ मैले है। अनि साँच्चै नै त्यहाँनिर बाइबलमा यो लेखेको छ, प्रेमद्वारा एका दुसराको चाहिँ सेवा गर भनेको छ है। त्यहाँ त्यस्तो प्रकारले हामीले गऱ्यो। गर्दा गर्दा भुटानमा 17 वर्ष बिताएँ मैले। त्यस पछाडि फेरि यो नागाल्यान्डमा पनि गएर 8 वर्ष गरेँ मैले। नागाल्यान्डमा गरिसकेर चाहिँ इन्डियाको उत्तराखण्डमा पनि गएर गरेँ। अनि त्यस पछाडि फेरि म त्यहाँ दिल्लीमा गरेँ। त्यो पनि सबै गरेर 36 वर्ष गरेको।
भनेपछि लेप्रोसी सम्बन्धी नै तपाईँले त गर्नुभयो, सबै कुरा लेप्रोसी सम्बन्धी नै गर्नुभयो तपाईँले।
हजुर, लेप्रोसी।
तपाईँ के स्वास्थ्यमा केही त्यस्तो दक्षता थियो कि के थियो त, जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले केही मानिसहरू जुटाउनु भयो जसले चाहिँ तपाईँलाई चाहिँ भने कि आउनुहोस् हामीलाई सहयोग गर्नुहोस् भन्ने केही मान्छेले भने नि त, के देखेर भनेका रहेछन् तपाईँलाई चाहिँ त्यस्तो सहयोग गरिदिनु पर्यो, कोरीहरूलाई सहयोग गर्नु पर्यो, यो हस्पिटललाई हेरिदिनु पर्यो भनेर चाहिँ के कारणले भनेका रहेछन् त हजुरलाई चाहिँ मानिसहरूले, जसले तपाईँलाई पहिलोचोटि भने नि हामीलाई तपाईँको सहयोग चाहिन्छ, तपाईँ जवान हुनुहुन्छ भनेर भने नि, उनीहरूले चाहिँ वास्तवमा तपाईँलाई के देखे होइन, अथवा तपाईँको परिवारको कारणले चाहिँ एउटा रेपुटेसन भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ त्यहाँ जानुभएको हो कि, अथवा तपाईँले त्यहाँ जाँदाखेरि तपाईँले केही कुरा चाहिँ त्याग्नु पनि पर्नु भएको थियो कि?
हजुर हजुर
कतिले त परमेश्वरको बोलावट हुँदाखेरि हामी एउटा लाइनमा लागिरहेका हुन्छौँ, यतापट्टि बोलाएपछि त सबै कुरा त्याग्नु पर्ने हुन्छ।
हजुर
त्यो पाटो पनि अलिक बताउनु न, सङ्घर्षको पाटो हुन्छ नि त, एकैचोटि हामीले हो त भन्न सक्दैनौँ परमेश्वरलाई, गाह्रो हुन्छ।
हजुर हजुर।
अब जस्तो कोरीको हरूलाई गएर सेवा गर्नु त एकदमै चुनौतीपूर्ण हो होइन। अब मैले सुनेको छु कि मैले एउटा आर्टिकल पढेको, एकजना चाइनिज व्यक्ति यस्तै सेवा गर्छु भन्दाखेरि एउटा आइल्यान्डमा गएर सेवा गर्दा ऊ आफै कोरी भएर मरेको घटना थियो। तपाईँ त त्यो च्यालेन्जलाई चाहिँ एकदमै आत्मसात गरेर तपाईँ जानुभयो होइन, कतिको च्यालेन्जिङ भयो सुरुवातमा तपाईँलाई?
यो चाहिँ एउटा चाहिँ इच्छा शक्ति रहेछ है, इच्छा यो शक्ति रहेछ। अनि त्यो मान्छेहरूकोमा चाहिँ एकदमै के भन्छ खाँचो रहेछ है। अन्त हुनु त अरू पनि सायद आयो होला है, सायद उनीहरूले चाहिँ अब कतिवटा चाहिँ त्यहाँ गरेर म त गयो होला। अन्त मैले चाहिँ भने म त जीवन यो भरि नै अब उनीहरूको सेवा चाहिँ म चाहिँ गरिरहन्छु। यस कारणले मैले त्यो ठाउँमा पनि गरेँ, त्यो ठाउँमा पनि गरेँ, त्यो ठाउँमा पनि गरेँ, त्यो ठाउँमा पनि गरेँ। जब यो मेरो उमेर भयो है, उमेरले चाहिँ त्यहाँनिर यो गर्नु चाहिँ त्यहाँनिर दिएन मलाई। जब 60 पुग्दाखेरि चाहिँ अब सबैको अवकाश हुँदो रहेछ है। र यो चाहिँ के देखेँ भन्दाखेरि चाहिँ इच्छा यो शक्ति रहेछ। अन्त बिचमा चाहिँ त्यहाँनिर मैले चाहिँ त्यहाँ छोडिनँ है। र यसरी खाँचो चाहिँ एकदम त्यहाँनिर परेको त्यो रहेछ है। आत्मिक क्षेत्रमा पनि खाँचो रहेछ, शारीरिक यो क्षेत्रमा पनि धेरै त्यहाँनिर चाहिँ निड रहेछ, त्यहाँनिर खाँचो थियो रहेछ। यस कारण हामीले गऱ्यौँ त्यहाँनिर। अझै सायद यो मैले पुरा पनि गरिनँ यो होला, त्यहाँनिर बिचबिचमा त्यहाँ के के पनि त्यहाँनिर यो भयो पनि होला। र अब त्यो आउनेवाला यो भिडियोले सायद त्यो यो गर्छ कि भन्ने यो विचार छ।
एकदम धन्यवाद छ। जस्तो तपाईँ त्यहाँ अब सेवामा तपाईँ लाग्नुभयो, कोरीहरूको सेवा गर्नमा तपाईँ लाग्नुभयो, तपाईँले अब भुटानमा पनि गर्नुभयो, नागाल्यान्डमा पनि गर्नुभयो, त्यसपछि इन्डियाको अरू भागमा पनि गर्नुभयो।
हजुर,
भिन्नता के पाउनुभयो त्यो सेवा गर्दै गर्दाखेरि? के फरक त पाउनुभयो होला नि त? नागाल्यान्डमा गर्दाखेरि केही फरक, त्यसपछि इन्डियाको कुनै भागमा गर्दाखेरि केही फरक, त्यसपछि भुटानमा गर्दाखेरिको केही फरक होइन, त्यो बताउनु न अलिकति।
मैले चाहिँ एकदम इन्जोय गरेँ है। इन्जोय मतलब है, विभिन्न भाषा, विभिन्न जाति, उनीहरूको माझमा गएर चाहिँ यो काम गर्नु चाहिँ एकदमै राम्रो लाग्यो मलाई है। जस्तो कि अब भुटानको त अब भाषा भिन्दै छ, उहाँको ल्याङ्ग्वेजहरू भिन्दै छ, उहाँको ड्रेसहरू अलग्गै छ, उहाँको रिलिजन यो अर्कै छ। अब हामी गएर त्यहाँनिर काम गर्दाखेरि चाहिँ एकदमै यो मलाई चाहिँ मजा लाग्यो है। प्रभुको वचन, प्रभु यीशु ख्रिस्ट चाहिँ हुनुहुन्छ, साँचो मुक्तिदाता हुनुहुन्छ भनेर उहाँले के भन्छ हामीलाई त्यहाँनिर यो सोध्थ्यो है, तपाईँ कुन चाहिँ रिलिजनको भन्दाखेरि हामी इसाई भन्थ्यो है। र हामीलाई कहिले पनि तपाईँहरू यहाँ नआउनुहोस् ल भनेन हामीलाई। हाम्रो चाहिँ सेवा चाहिँ उनीहरूले चाहिँ एकदमै यो मन पराएको रहेछ है। सेवा मतलब अब दबाईहरू चाहिँ हामीले फ्रीमै त्यहाँनिर यो दिन्थ्यौँ, हामीले शुल्क चाहिँ लिन्थेनौँ है। अनि नागाल्यान्डमा पनि हुनु त त्यहाँनिर 90% चाहिँ अब यो इसाईहरू पनि छ। त्यहाँ पनि त्यहाँको भाषा, त्यहाँको मानिसहरू, त्यहाँको के भन्छ यो वेशभूषाहरू देख्दाखेरि एकदमै राम्रो यो लाग्यो। अनि एकदम मिल्ने हामी नेपालीहरूलाई चाहिँ अब यो नागाहरूले चाहिँ एकदमै साथीभाइ नै ब्रदर्स सिस्टरको रूपमा हामीलाई हेर्नुहुन्थ्यो है। र हामीले त्यो लेप्रोसीको काम मात्रै नगरेर त्यहाँको अफिसरले भन्यो, तिमी त दार्जिलिङबाट आएको रहेछ, तिमी त विश्वासी रहेछ, यहाँ जति पनि नेपालीहरू छ तिमीले चाहिँ उनीहरूलाई चाहिँ डोराउनु ल, सेवामा लानु ल, चर्चमा लानु ल त्यहाँनिर भन्नु थियो। यो चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो है। एकदम इन्जोय गऱ्यो हामीले, थुप्रैले त्यहाँनिर प्रभुको वचन सुन्यो, त्यहाँनिर ब्याप्टिजम पनि लियो, परिवारहरू पनि भयो त्यहाँनिर। पहिला सानो चर्च थियो, अहिले हामीले यो सुन्दाखेरि ठुलो चर्च मण्डली त्यहाँनिर बढ्यो। अनि मलाई त्यहाँ कोही कोही बेला बोलाउनुहुन्छ, तर मेरो समय नै थिएन जाने भनेर। अनि उत्तराखण्डमा पनि त्यस्तै हो, विभिन्न भाषा बोल्ने, जात भिन्दै भिन्दै। अनि यो त्यहाँ पनि हामीले जग्गा मात्रै होइन, मान्छे पनि हामीले सबैसित मेलमिलापै गऱ्यौँ। अनि यो मैले सोचेँ प्रभुको इच्छा यो रहेछ है। मैले देहरादुन भन्ने चाहिँ पहिला त्यहाँनिर सुनेको थिएँ मैले, के होला, कस्तो ठाउँ होला, मलाई कसले त्यहाँनिर लान्छ होला है। मैले प्रार्थना गरेँ, प्रभु देहरादुन भन्ने जग्गा कस्तो एकपल्ट हेर्नु पाउन अनि प्रार्थना गरेँ। नागाल्यान्डको पनि त्यस्तै सुनेँ, नागाल्यान्ड नागाल्यान्ड भन्छ, मान्छेहरू आउँदैछ, नागाल्यान्डको यो कुराहरू यो गर्छ, गीतहरू पनि गाउँछ, उहाँले त क्रिस्चियन सङ्घहरू त एकदम मिलाएर पो यो गाउँछ अरे, हो कि भनेर आफ्नो आँखाले गएर हेरेँ है। यो चाहिँ एकदम इन्जोय, एकदमै एकदम रमाइलो भयो है। र यसरी परमेश्वरको यो इच्छा रहेछ है। हामीले प्रार्थना गऱ्यौँ भने प्रभु मेरो इच्छा त्यहाँ छ जाने है, तपाईँले मलाई बाटो खोलिदिनुहोस्। सही परमेश्वरले बाटो चाहिँ खोलिदिनु भयो। मान्छेसित हाम्रो इन्टरेक्सन चाहिँ राम्रो गऱ्यौँ हामीले। अनि सबैभन्दा असल कुरो चाहिँ परमेश्वरको वचन चाहिँ हामीले सुनाउन सक्यौँ।
जस्तो एउटा इम्पोर्टेन्ट क्वेसन, जस्तो कोरीहरूको सेवा गर्दाखेरि, लेप्रोसी लागेका व्यक्तिहरूको सेवा गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्ने रहेछ हामीले, अनि एउटा आत्मिक तवरले पनि क्रिस्चियनहरूले के के कुरामा ध्यान दिनु पर्ने रहेछ?
सेवा हजुर, अनि त्यहाँ बाइबलमा पनि लेखेको छ है, दुईजना त्यहाँनिर कोरीको विषयमा, 10जना यो कोरीको विषयमा है। त्यहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूलाई पनि थाहा थियो प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, भन्नुहुन्छ कि उहाँले, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्, हामी शुद्ध हुन पाऊँ है। अनि प्रभुले कहिले पनि तिमीहरू त्यतिकै बस, तिमीहरूको बिमार त्यतिकै भएर बस, जीवनभरि तिमीहरू यस्तै भएर बस प्रभुले भन्नु भएन है। अनि प्रभुले भन्नुभयो, यदि तिमीहरूको विश्वास छ भनेदेखिलाई तिमीहरूको विश्वास अनुसार तिमीहरूको रोग चाहिँ निको हुन्छ भन्नुभयो चाहिँ। त्यस्तै प्रकारले प्रभुले भन्नुभएको कुरालाई चाहिँ हामीले चाहिँ ट्रिटमेन्टद्वारा दबाई पानी दिएर हामीले चाहिँ यो मान्छेहरू यतिकै नबसोस्, तिनीहरूको शारीरिक रोग पनि राम्रो होस्, आत्मिक रोग पनि राम्रो होस् है भनेर चाहिँ त्यो विचार लिएर चाहिँ हामीले यो काम चाहिँ गरेको छौँ।
जस्तो यो लेप्रोसीहरूको बेलामा, जस्तो उदाहरणको लागि भनौँ न, बाइबलको समयमा पनि लेप्रोसी लागेकाहरूलाई त समाजबाट छिथी दूर दूर गरेर चाहिँ बाहिरै हटाएर राख्ने काम गरिन्थ्यो नि। तपाईँको समयमा पनि हाम्रो समयमा पनि त्यस्तै छ, उनीहरूलाई सँगै राखेन हामीलाई पनि सर्ला भन्ने डर पनि कतिजना लागेको छ। अब त्यति बेलाको अवस्था, त्यो जमानामा चाहिँ कोरी लागेका व्यक्तिहरूलाई मानिसहरूले कस्तो व्यवहार गर्थे तपाईँको अनुभव अनुसार?
पहिला पहिला एक जग्गामा चाहिँ मैले त्यहाँ देखेँ है, भुटानको एउटा ने भन्ने ठाउँ रहेछ। एउटा ठाउँमा चाहिँ त्यसो लाग्यो, यो मान्छे चाहिँ कोढ लागेर चाहिँ बितेको छ है, मरेको छ भन्दाखेरि अन्त के गर्छ भनेर उसलाई त जलाउँछ भनेको जलाउँदैन अरे। अन्त के चाहिँ अब गर्छ भन्दाखेरि ओढारमा राख्छ भन्यो। कहाँनिर अब यो ढुङ्गाको ओढारमा राख्छ अरे, किन चाहिँ नगरेको त्यसो भन्दाखेरि अब यसको जीवनमा चाहिँ यो जीवनभरि बाँच्नुन्जेलसम्म चाहिँ किराले चाहिँ त्यसलाई चाहिँ अब यो खाएको थियो, यसको शरीर त अब यो मरेको छ, अब जलाएर त के त फाइदा छ र भनेर चाहिँ अन्त उसलाई चाहिँ त्यहाँनिर ओढारमा राख्दो रहेछ है। अन्त मैले भने होइन, अब तिमीहरूको नियम रीतिरिवाज के छ, अब जलाउने छ भने त जलाइदिनु, गाड्ने छ भने त यो गाड्नु, अनि अब त्यो ओढारमा राख्यो भने पनि अब राम्रै राखिदिनु हो। हुनु त छिची र यो दूर जो चाहिँ त्यो थियो है। अनि कतिले चाहिँ परबाट त्यो पेसेन्टहरू आउँदाखेरि, कोढीहरू त आउँदाखेरि अलिक भाग्दो रहेछ है। तर हामीले चाहिँ त्यस्तो भन्दैन, होइन केही पनि यो हुँदैन हौ, अब हामीले त उसलाई राम्रो गरेर सम्हाल्यो भनेदेखिलाई, उसलाई केयर गऱ्यो, विचार गऱ्यो भने, दबाई पानी दियो भनेदेखिलाई उसको घाउले यो गर्दाखेरि चाहिँ तिमीहरू डराएको होला भनेको होइन, त्यो हुँदैन, उसलाई दबाई दिनुपर्छ, उसको किरा चाहिँ मरिहाल्छ। यसरी छिसी र दूर चाहिँ गर्नु चाहिँ राम्रो होइन है। जति सक्दो हाम्रोमा छ भने मलमपट्टि गरेको राम्रो, दबाई खाऊ भन्नु चाहिँ त्यो राम्रो हो, सर्दैन हामीलाई भन्थ्यो हामीले।
भन्नु चाहिँ यो लेप्रोसी कसरी लाग्दो रहेछ त मान्छेलाई, यसको वास्तविक कारण के रहेछ, हजुरले के पत्ता लगाउनु भयो?
ए लेप्रोसी चाहिँ यो के अरे कुष्ठरोगको एउटा जीवाणु हुन्छ है, माइकोब्याक्टेरियम लेप्रा यो भएर यो भएको हो। अनि 98% यो मान्छेहरूकोमा चाहिँ त्यो रोगलाई यो रोक्ने चाहिँ क्षमता हुन्छ है। 98% चाहिँ त्यो रोग हुँदैन, 2% चाहिँ त्यो रोग हुन्छ है। त्यो पनि सबैलाई होइन, 2%लाई चाहिँ हुन्छ है। अनि हेल्थ एन्ड हाइजिन चाहिँ एकदमै हामीले मेन्टेन गऱ्यो भनेदेखिलाई चाहिँ त्यो रोग चाहिँ यो लाग्दैन है। अनि जसको शरीरमा चाहिँ इम्युनिटी भन्छ नि, रोगलाई रोक्ने क्षमता हुन्छ, जसकोमा चाहिँ कम्ती हुन्छ उसलाई चाहिँ यो रोग हुन्छ है। अनि फेरि भएन हामी एकदमै त्यो कन्जेस्टेड ठाउँमा बसिरहेको छ अरे, मान्छेले झाडा पिसाब तिर्ने गर्छ अरे, थुक्छ अरे, हुनसक्छ त्यो लेप्रोसीको यो किरा चाहिँ हावामा उडिबस्छ है। र हामीले चाहिँ अब मास्कहरू यो अब त्यति बेला त मास्क भन्ने त बिरलै पाउँथ्यो, अन्त लाउँथेन पनि, मान्छेलाई थाहा यो चाहिँ हुन्थेन। कोही त्यो लेप्रोसी यो लागेको मान्छे त्यो भिडमा त्यो एकदमै मान्छे भएकोमा चाहिँ त्यहाँनिर हिँडिरहँदो रहेछ होला। त्यति बेला चाहिँ अन्त कसलाई चाहिँ अब अन्जानमा सायद त्यो यो जीवाणु चाहिँ उसलाई चाहिँ त्यहाँनिर त्यो उसको शरीरमा चाहिँ त्यहाँ पसेर चाहिँ त्यहाँ हुँदो रहेछ भनेर चाहिँ हामीले सुन्यौँ। र छुँदाखेरि यसरी टच गर्दाखेरि पेसेन्टसित हात मिलाउँदाखेरि यो रोग चाहिँ सर्ने चाहिँ होइन।
ए, भनेपछि केही सम्भावना छ तर सर्छ भन्ने चाहिँ छैन।
हजुर, छैन।
हजुर। अब यस बाहेक लेप्रोसी अथवा कुष्ठरोगीहरूको सेवाकाईमा लागिसकेपछि हजुर चाहिँ कुन सेवामा लाग्नुभयो? परमेश्वरले तपाईँलाई कसरी प्रयोग गर्नुभयो त?
पहिला चाहिँ लेप्रोसीको चाहिँ पारामेडिकल वर्कर हो। त्यस पछाडि फेरि प्रमोसन हामीले दिँदाखेरि साउथ इन्डियाको भेलोरको छेउमा एउटा कारीगिरी भन्ने हस्पिटल छ, त्यहाँनिर लेप्रोसीको ठुलो हस्पिटल, एसियाको टप हो कारीगिरीको।
तपाईँ भेलोरमा? हजुर हजुर हजुर
त्यहाँनिर गएर चाहिँ हामीलाई सुपरभाइजर ट्रेनिङमा पठायो है। पहिला चाहिँ त्यहाँ पारामेडिकल, त्यसपछि सुपरभाइजर ट्रेनिङ दिएर चाहिँ अझै हामीलाई प्रमोसन दियो है। अझै के भन्छ राम्रो गर्नु, अझै यो के अरे कोडको विषय चाहिँ त्यहाँ थुप्रो रहेछ, थुप्रो रहेछ। साइन्टिफिकबाट चाहिँ हो भनेदेखिलाई चाहिँ अब पढ्नु निकै नै त्यहाँनिर पढ्दो रहेछ है। अनि विशेष त हामीले चाहिँ त्यो पेसेन्टहरूको चाहिँ अल्सर केयर भन्छ, घाउको यो विषयमा। अनि कतिको चाहिँ हातहरू चाहिँ अब यो डिफर्मिटी त्यहाँनिर हुँदाखेरि तिनीहरूलाई चाहिँ अब जोगिनु भनेर है, कसैको आँखा बिग्रेको हुँदो रहेछ, कसैको खुट्टामा घाउ हुँदो रहेछ, त्यसलाई चाहिँ अब राम्रो केयर चाहिँ गर्नुपर्छ भनेर त्यसको विषयमा हामीले ट्रेनिङ पनि लिएको। अनि 10 जना घाउमा हामीले 9 यो जनाको यो चाहिँ घाउ चाहिँ यो ठिक गर्ने हामीले है। कसरी गर्दाखेरि प्रचार गरेर, प्रचार उनीहरूलाई भनेर, उनीहरूलाई सेल्फ केयर भन्छ, आफै मतलब घरमा बसेर बोलमा पानी लिएर पाउ हात भिजाएर है, ढुङ्गाले भए पनि, इँटाले भए पनि, जुनाले भए पनि त्यसलाई चाहिँ त्यो जति पनि मोटा मोटा छालाहरू छ, चमडाहरू छ, त्यसलाई निकालेर है, र तिनीहरूलाई चाहिँ हामीले यसरी सिकाउँदाखेरि चाहिँ 10 जनामा चाहिँ 9 जनाको चाहिँ घाउहरू चाहिँ ठिक भएको छ भन्ने छ।
हजुर, एकदम। जस्तो येशू ख्रीष्टको पालामा केही आश्चर्यकर्म घटेको थियो नि, कोरीहरू निको भएकै घटना छ नि त, त्यस्तो केही घटना घटै घटेन?
हजुर,
जस्तो तपाईँको यत्रो 20 वर्षभन्दा बढी तपाईँ सेवागाई गर्नुभयो कुष्ठरोगीहरूको, त्यति बेला उहाँले अलिकति आश्चर्यकर्म हुने तरिकाले परमेश्वरले कसैलाई निको पार्नुभयो कि भएन कुष्ठरोगीहरूलाई? मिरेकल भन्छ नि, आश्चर्यकर्म, त्यो घटै घटेन।
हजुर, हजुर।
मेडिकल पार्ट एउटा भयो, तर कतिचोटि त परमेश्वरले पनि काम गर्नुहुन्छ नि आत्मिक एकदमै शक्तिशाली शक्ति प्रदर्शन गरेर, त्यस्तो केही भयो कि भएन?
अनि हजुर
कुनै त्यस्तो घटना छ?
हजुर, विशेष त यही हाम्रो यहाँ नेपालबाट गएको दाजुभाइहरू थियो है। एकजना यो दुईजना भनौँ न, 10 जनामा 3 जना यो 4 जना चाहिँ प्रभुलाई चाहिँ ग्रहण गर्नु भएको छ है। किन भन्दाखेरि हस्पिटलमा चाहिँ अब सबै अब विदेशीहरू हुनुहुन्थ्यो, अब सिस्टरहरू, डक्टरहरू, नर्सहरू, बिहानै हाम्रो एसेम्ब्ली हुन्थ्यो, बाइबल क्लास हुन्थ्यो, अन्त प्रार्थना हुन्थ्यो। अन्त यो विशेष त अब लेप्रोसीहरूको लागि नै त्यहाँनिर प्रार्थना चाहिँ गरिन्थ्यो नि है। र त्यसरी गर्दाखेरि हामीले पेसेन्टलाई पनि त्यहाँ बोलाउँथ्यो, जबरजस्ती आइज यहाँनिर तानेर होइन, आफै यो आएर त्यहाँनिर बस्थ्यो है। अन्त आउँथ्यो, सुन्थ्यो, के होला यो, के खालको प्रेयर होला, प्रार्थना होला। उनीहरूले भन्छ प्रभु येशूमा विश्वास गर्दाखेरि तिम्रो बिमार पनि निको हुन्छ भनेर है। साँच्ची नै उनीहरू आएर प्रभुको वचन ध्यानसित सुनेर मेरो बिमार छ, म बिमार छु, साँच्चै म पनि यो प्रभुलाई चाहिँ ग्रहण गर्छु भनेर उनीहरूले त्यसरी यो विश्वास गरेर चाहिँ अब ब्याप्टिजमहरू पनि लिएको छ। कतिजना यहाँनिर आइसकेको छ है। त्यस मात्रै होइन, भुटनिसले पनि है, अब भाषा रिलिजन त अब कता कता फरक पऱ्यो नि, अब अलग अलग है, तर उनीहरू पनि त्यो प्रार्थनामा चाहिँ आउँथ्यो, उनीहरू पनि आउँथ्यो, आएर चाहिँ सुन्थ्यो है। उनीहरूलाई चाहिँ इङ्ग्लिसबाट उनीहरूको भाषामा ट्रान्सलेसन हुन्थ्यो, अनुवाद हुन्थ्यो, सुनेर प्रभुलाई त्यहाँनिर ग्रहण यो गरेको छ है। यो पनि एउटा मिराकल भयो क्या, आश्चर्य काम भएको थियो। अन्त कतिले चाहिँ मेरो लागि यो प्रार्थना गरिदिनुहोस् न है, मेरो घरमा आमाको क्यान्सर भएको छ, बाउको यस्तो भएको छ, अन्त हामीलाई त्यहाँनिर बोलाउँथ्यो है, डक्टरहरूलाई सिस्टरहरूलाई बोलाउँथ्यो, प्रार्थना गरिन्थ्यो है। के भयो भन्दाखेरि अब देख्यो उनीहरूले है, ए प्रभुमा हिलिङ रहेछ, प्रभुमा चाहिँ आश्चर्य यो काम हुँदो रहेछ भनेर तिनीहरूले प्रार्थना गरेर, प्रार्थना भन्ने कुरो चाहिँ गरिदिनु भने प्रार्थनामा चाहिँ शक्ति रहेछ, सामर्थ रहेछ, चङ्गाइ रहेछ, शान्ति रहेछ भनेर धेरैजनाले चाहिँ प्रभुलाई विश्वास गरेको छ।
हजुर, एकदम खुसी लाग्यो। अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुरहरू अहिले चाहिँ?
अहिले म हालमा चाहिँ रिटायर भएँ, अहिले अवकाशमा छु। अहिले हाम्रो चर्चको चाहिँ म एउटा एल्डर हो, हिमालयन मिसन मण्डली घुम जोरबङ्गलो दार्जिलिङको है। अनि एल्डरको काम मैले अहिले गरेको जसै यो लेप्रसीको रिटायर भएँ म 2017मा, 17को डिसेम्बरसम्म गरेँ। अन्त 18 योदेखि चाहिँ चर्चमा त्यहाँ एल्डरको निकै उ रहेछ, खाँचो रहेछ है। र त्यहाँनिर एल्डरको रूपमा चाहिँ मैले अहिले यो गरिरहेको छु।
अलिक बताइदिनु न त, यो सेवकाईको बारेमा अलिक बताउनुहोस्।
सेवाकाई, हाम्रो सेवाकाई अब अहिले विन्टरको समय छ है। विन्टरमा चाहिँ के छ भन्दाखेरि एक महिना या 2 महिना चाहिँ हाम्रो घरेलु सेवाहरू त्यहाँ बन्द भएको छ है, जाडोले गर्दाखेरि। सन्डेको चर्च चाहिँ हुन्छ, आइतबारको सेवा हुन्छ। अब हाम्रो जब 2 महिनाको छुट्टी भएपछि, छुट्टीमा चाहिँ छैन हामी, चर्च त हामी गइरहेको हुन्छौँ। अब बेला बेलामा अब त्यहाँनिर यो प्रोग्रामहरू हुन्छ, त्यहाँ गइबस्छौँ हामीहरू। र मेरो चाहिँ काम चाहिँ के छ भन्दाखेरि आइतबारको दिनमा कोही बेला चर्चमा वचन बोलिन्छ है। त्यहाँदेखिको अब लेख्ने कामहरू हुन्छ। अब मलाई सेक्रेटरी पनि राखिएको छ, एउटा सचिवको रूपमा पनि राखिएको छ। अनि त्यहाँनिर केही अब डिस्प्युटहरू हुन्छ मिटिङमा, त्यहाँनिर त्यहाँ बोलाउँछ, पर्यो जानु पर्यो। त्यस पछाडि कटेज सेवा हुन्छ, घरेलु सेवा, त्यहाँ पनि लिडिङ गर्नु भन्नुहुन्छ, लिडिङ गरिदिन्छु, वचन दिनुपर्छ, वचन दिनु, प्रार्थना गर्ने काम हो। बिमारी छ, अब हस्पिटलमा भर्ती भएको छ भने खबर आइहाल्छ, भोलिपल्ट हामी गइहाल्छौँ है। अन्त अब त्यसरी नै अन्त यो प्रचारको यो कामहरू बेला पाउँदा, हामीले समय पाउँदा ट्र्याक्सहरू लगेर हामीहरू प्रचार यो जान्छौँ हामीहरू है। अब सबै त्यो ट्र्याक्सहरू त अब नेपालीबाट छ, बङ्गाली पढ्नेले बङ्गालीबाट दिन्छौँ, टिबेटनहरूको पनि टिबेटनबाटै त्यो दिन्छौँ हामीले है। र यो यसरी त्यहाँनिर यो भइरहेको छ। अनि अब बेला बेलामा चाहिँ हाम्रो कन्फरेन्स हुन्छ, त्यहाँनिर वक्ताहरू चाहिँ बाहिरबाट बोलाउँछौँ हामीले। त्यति बेला हामीले आफ्नो साथीहरूलाई पनि यो बोलाउँछौँ। अब जो चाहिँ अब इच्छुक हुनुहुन्छ नि अब है, वक्ता आएको छ भनेर है सुन्नुलाई त्यहाँनिर आउनुहुन्छ। र हामीले चाहिँ त्यो एउटा के अरे झुन्ड, एउटा ग्रुप हामीले तयार गरेका छौँ। त्यो चाहिँ मेन्स भन्छ, पुरुषहरूको झुन्ड एउटा। त्यसमा पनि मेरो चाहिँ त्यहाँनिर भूमिका छ, ठुलै छ। अब एउटा इन्चार्ज जस्तै हो म त्यहाँनिर। अनि बाउहरूलाई चाहिँ अब डोराउनु छ अहिले है, चर्चमा नआउनेलाई चर्चमा आइदिनुहोस्, मेन्सको फेलोसिपमा आउनुहोस्। अन्त उनीहरूलाई पनि अब मौका हामीले दिन्छौँ, बाइबल पढ्ने, प्रार्थना गर्ने, वचन भन्ने, गवाईहरू भन्ने, नयाँ नयाँ यो गीतहरू सिक्नु, यहाँनिर यो रिट्रिटहरू हुन्छ हाम्रो, त्यहाँनिर जाने लाने काम चाहिँ गरिरहेको छौँ।
हजुर, एकदम धन्यवाद छ तपाईँले बहुमूल्य समय दिनुभयो हामीलाई चर्च टिभीमा।
हजुर।
त्यत्रो दार्जिलिङदेखि नेपाल आइसकेपछि आज एकदम आफूलाई पनि एकदमै सौभाग्य महसुस भइरहेको छ हजुरको अन्तर्वार्ता लिन पाउँदा।
हजुर।
आखिरमा दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई, तपाईँको अन्तर्वार्ता हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ आखिरमा?
चर्चलाई?
दर्शकहरूलाई, यो तपाईँको यो जुन भिडियो हेरिरहेको छन् नि दर्शकहरूलाई, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा तपाईँहरू यो सबैलाई म धन्यवाद दिँदछु है। र त्यहाँ थुप्रै त्यहाँ कुरोहरू थियो, अहिले हाम्रो समय त्यहाँनिर कम छ है। र पछिबाट म यहाँनिर आउँदाखेरि अब यो यस्तै यो जानकारीहरू फेरि पनि अहिले जो यो त्यहाँ भइरहेको त्यो घटनाहरूको विषयमा है थुप्रो छ त्यहाँ भन्ने है। म त्यहाँनिर हजुर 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 अहिले चाहिँ अब छोटकरीमै मैले भनिरहेको छु, पछि फेरि आएर फेरि तपाईँलाई एकदम यो वृत्तान्त सुनाइदिउँला है।
अनि केही छोट छ भने अलिक केही छोटकरीमा बताउँदा नि फरक परेन।
र तपाईँले यो सानो अन्तर्वार्ता सुनि दिनुभयो है, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, लाखौँ धन्यवाद छ।